काम गर्दाखेरि हातहरू एकदम टिटाउँछ यो ठाउँमा चाहिँ। घाम पनि एकदमै ढिलो लाग्छ। पिग्लिएर गइसकेको छ, यसको पनि अन्तिम समय चाहिँ आइसकेको छ। हेर्नुहोस् यहाँबाट पनि गइसक्यो, यस्तो भइसकेको छ। धेरै टिकेको थियो यो पनि। म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ अब काममा जान लागि चाहिँ रेडी भइसकेको छु। अनि आज चाहिँ मौसम हेर्नुहुन्छ भने एकदमै क्लियर छ। हल्का उतातिर बादल देखिन्छ, तर यसो हेर्दाखेरि एकदमै चारैपट्टि हेर्नुहुन्छ भने एकदमै क्लियर छ। हिउँ पनि गइसकेको छ। अब चाहिँ हल्का केही मात्रा मात्रै छ। आज चाहिँ घाम लाग्यो भने यता पनि क्लियर हुन्छ होला। यहाँ हाम्रो यता साइड चाहिँ एकदमै क्लियर भइसकेको छ। उतानिर नि हल्का छ। अनि अरू त्यहाँ पारी लेकतिर यसो हिउँहरू हेर्नलाई पाउँछ। अरू चाहिँ क्लियर नै भइसकेको छ। मौसम चाहिँ एकदमै क्लियर छ आज चाहिँ। त्यसैको साथ चिसो पनि एकदमै धेरै बढेको छ। मौसम सफा भयो भनेदेखि एकदमै तुषाराहरू एकदमै धेरै पर्छ, त्यही भएर चाहिँ चिसो पनि धेरै छ आज चाहिँ। ठिकै छ। म चाहिँ अहिले कटिङमा नै हामीहरूको काम चलिरहेको छ। आजभोलि चाहिँ कटिङनिर नै गइरहेको छु बगैँचानिर। आजको काम के कस्तो हुनेछ, कस्तो कस्तो प्रकारको स्याउहरूको कटिङहरू हुनेछ, ती सबै म यहाँहरूलाई आज दिनभरिको के कस्तो हुनेछ त्यही सबै देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ मेरो यो बरफको हाउसको पनि दिन चाहिँ यस्तो भइसकेको छ। यो पनि अब पिग्लिएर गइसकेको छ। यसको पनि अन्तिम समय चाहिँ आइसकेको छ। हेर्नुहोस् यहाँबाट पनि गइसक्यो, यस्तो भइसकेको छ। धेरै टिकेको थियो यो पनि, हिजोको घामले चाहिँ यसलाई पनि पिग्लाइदिएछ। ठिकै छ, यो पनि धेरै टिक्यो। ठिकै छ, म भेट्छु यहाँहरूलाई खेतमा गएर। हामीहरू चाहिँ ल खेतमा आइसकेका छौँ। अब चाहिँ हामीहरूले कटिङ चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। पाला हेर्नुहुन्छ भने एकदमै परेको छ, आफ्नो चाहिँ तुषार एकदमै परेको छ। चिसो चाहिँ धेरै छ। हेरौँ के कस्तो रहन्छ अगाडि काम गर्दाखेरि। हातहरू एकदम टिटाउँछ यो ठाउँमा चाहिँ। घाम पनि एकदमै ढिलो लाग्छ। हेर्नुहोस् यो बुढा चाहिँ एकदमै तल ढलेको छ। अनि यो बुढाले चाहिँ त्यहाँ एउटा सानो बुट्टा छ, त्यसलाई पनि एकदमै भाँचिदिएको छ। यसमा चाहिँ कटिङ गर्नु पनि एकदमै गाह्रो छ। कटिङ गर्ने पनि कुन तरिकाले गर्ने, यसमा चाहिँ यस्तै छ सिस्टम चाहिँ। हेरौँ के कस्तो तरिकाले यसलाई बनाउन सकिन्छ। ढलेको छ, आइडिया केही छैन यसमा चाहिँ। यो आफ्नो तरिकाले गरौँ भनेदेखि फेरि यतातिर साउहरू कराइहाल्छ। हेरौँ के कस्तो तरिकाले यो काम गर्न सकिन्छ। यसमा चाहिँ कटिङ चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यस्तै छ। म यहाँहरूलाई यसको कटिङ गरेर चाहिँ देखाउने छु के कस्तो खालको बन्छ यस बुट्टा चाहिँ। एकदमै ठुलो बुट्टा छ यो चाहिँ। हेर्नुहुन्छ भनेदेखि कम्तीमा 15-16 पेटी आउने जत्तिकै बुट्टा चाहिँ छ। यो ठुलै बुट्टा छ, लोटेको छ, तर साउले चाहिँ उठाउनमा ध्यान दिएको छैन। हेरौँ के कस्तो हुन्छ, देखाउँछु म यहाँ। यहाँ चाहिँ हेर्नुहोस्, मैले चाहिँ यसरी नै यसलाई चाहिँ कटिङ गरेर चाहिँ यसरी बनाएको छु। एकदमै गाह्रो हुन्छ यस्तो गरेको बुट्टामा चाहिँ कटिङ गर्दाखेरि चाहिँ। हेर्नुहोस् एकदमै मोटो मोटो टाइनाहरू चाहिँ आफ्नो आएको छ। यसलाई चाहिँ मैले कटिङ गरेर चाहिँ सिधाइसकेको छु। अब चाहिँ हामी एकछिन रेस्ट गर्नेछौँ, पानी खानेछौँ। त्यसपछि चाहिँ अगाडि हामी काम कन्टिन्यू अगाडि गर्नेछौँ। उतादेखि परदेखि हामीले चाहिँ कटिङ गर्दै यतातिर आएका हौँ। हेरौँ साँझ कतिसम्म काट्न सकिन्छ, के कस्तो हुनेछ, भेट्छु म यहाँहरूलाई केही समय। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि हामीहरू चाहिँ अब लास्ट बुट्टा चाहिँ यता दाइ भान्जाहरू मिलेर चाहिँ कटिङ गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अब चाहिँ 5 बजी पनि आजभोलि चाहिँ यतातिर घाम लागेकै छ। अब चाहिँ हामी छुट्टी गर्छौँ। आज चाहिँ हामीहरूले यहाँदेखि सुरु गरेका थियौँ बगैँचा चाहिँ, यताबाट उताबाट ल्याएर चाहिँ यहाँसम्म पुऱ्याइसकेका छौँ। ठुलै छ बगैँचा चाहिँ, धेरै छ तल एरिया काट्नु चाहिँ। आज चाहिँ हामीहरूको यहाँ नै हामीहरूले एन्डिङ गर्नेछौँ। आज चाहिँ 5 बजिसकेको छ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो चाहिँ म यहाँहरूलाई एउटा विस्तार रूपमा यहाँहरूको बिचमा ल्याउने प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि अगाडि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा म ल्याइराख्नेछु। आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अहिले चाहिँ म बिदा हुन्छु।
भेटौँला भोलि नयाँ भिडियोसँग। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।